साथीहरू, यो पार्क चाहिँ एकदमै ठुलो छ। यहाँ चाहिँ घुम्ने हो भने लगभग एक दिनमा पनि घुमेर नसकिएला जस्तो रहेछ। तर म चाहिँ हेर्दैछु के के छ। अनि यहाँ चाहिँ एकदम पिस रहेछ ठाउँ। यो चाहिँ एकदमै घुम्नको लागि एकदम विशेष ठाउँ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ हरेक कुरा व्यवस्थित छन्, त्यसैले विदेशलाई वास्तवमा विदेश भनिएको होइन, यसै विकास भयो भनिएको होइन। यहाँ हरेक कुरा फोहोर देख्नुहुन्छ तपाईँहरूले, कतै कतै छैन। त्यो कुराहरूलाई यति धेरै महत्त्व दिएर राखिएको छ, तपाईँहरूले पनि त्यो कुरा बुझ्न सक्नुहुन्छ। यहाँ मान्छेले फोहोर गरेपछि आफ्नै झोलामा आफ्नै गोजीमा राख्छन् अनि लगेर फ्याँक्छन्, यस्तो खालको डस्टबिनमा ल्याएर व्यवस्थापन गर्छन्। त्यही भएर यहाँका सहरहरू एकदमै सफा छन्, सुन्दर देखिन्छन्। मेरो पछाडि चाहिँ यस्तो ठुल्ठुलो खालको बिल्डिङहरू, अब यो पिल्लरहरू भनौँ, पिल्लरहरू बनेको छन्। यिनको अर्थ चाहिँ मलाई थाहा भएन। यहाँ यस्तो चाहिँ एकदमै धेरै छ, तर पनि यसको केही न केही पक्कै पनि केही रिजन छ, धेरै नै बनेका छन्। तपाईँहरूलाई पनि दुई चारवटा देखाउँछु के रहेछ, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। साथी, यो पार्कको चाहिँ लगभग 20देखि 25% बल्ल म हिँडेँ होला, तर पनि यो पार्कको कति भाग हिँडेँ भनेर म आफैलाई थाहा छैन। म हिँडिरहेको छु। अब यतापट्टि अगाडिपट्टि पनि हेर्न लायक केही चिजहरू छन्। अलिकति हिँडेर केही यता आइसकेपछि यहाँ पछाडिपट्टि खोला देखियो। यो चाहिँ प्राकृतिक रूपमै यो यस्तो छैन होला पक्कै पनि, यो चाहिँ कृत्रिम हुनसक्छ। यहाँपट्टि एकदम राम्रो खोला छ। सोचेभन्दा धेरै नै राम्रो रहेछ यो पार्क चाहिँ। यतापट्टि यस्तो सुन्दर ठाउँ छ। यतापट्टि हेर्नुहुन्छ भने फाउन्टेन, त्यस्तै राम्रो फाउन्टेन, यहाँ चाहिँ पानीहरू झरिरहेका छन्। त्यसै गरी यो पानीलाई चाहिँ एकदमै म्यानेजमेन्ट गरेर एकदमै सुन्दर बनाएर राखिएको छ। तपाईँहरू एकपटक यो ठाउँमा आउनुभयो भने यो ठाउँले तपाईँको मन जित्छ। माथि जान मिल्छ कि मिल्दैन चाहिँ मलाई थाहा छैन, तर जान मिल्छ होला सायद, जहाँसम्म लाग्छ होइन। खासमा हिँड्ने चाहिँ भित्रबाट होला सायद। अलिकति के छ माथिबाट हेरौँ है। त्यहाँबाट चाहिँ हिँड्ने ठाउँ रहन्छ भने तलबाट जानुपर्छ। तलबाट चाहिँ एकदमै भित्र सुरुङ जस्तो ठाउँ छ, त्यो ठाउँमा पनि तपाईँहरूलाई लिएर जान्छु। साथीहरू, यो त भित्र जाने ठाउँ रहेछ यो वास्तवमा चाहिँ। भित्र के छ हेरौँ त्यो पनि। माथिपट्टि चाहिँ सन लेखिएको छ। यहाँ चाहिँ खासै केही छैन, यस्तै हो। यसको प्रयोजन के का लागि बनाइएको भन्ने थाहा छैन। यहाँ चाहिँ यस्तो खालको आकृतिमा केही न केही छ यो। अब यो ठ्याक्क के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। अब भने म जाँदैछु त्यो रातो गोलो देखिएको ठाउँमा। आहा, यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देखिँदो रहेछ। यतापट्टि सनसेट हुँदैछ, यतापट्टि फुलहरू ढकमक्क छन्। यो के हो, यो के का लागि बनाइएको हो, यसको वास्तवमा के प्रयोजन थियो भन्ने चाहिँ थाहा भएन। यसको हिस्ट्री के छ भन्ने कुरा हामीलाई थाहा भएन। तपाईँहरूले इन्टरनेटमा यसलाई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है त। यो ठाउँलाई मैले राम्रोसँग निहालेँ। जति पनि म म्याड्रिडमा बस्दाखेरि मैले देखेका ठाउँहरू छन्, ती ठाउँहरूभन्दा यो ठाउँ अलिकति फरक पाएँ र सुन्दरताको हिसाबले पनि ती अरू ठाउँहरूभन्दा यो ठाउँ चाहिँ अलिकति धेरै सुन्दर छ। तपाईँहरूलाई पनि एकपटक यो ठाउँ आएर घुम्नुहोस् भन्न चाहन्छु। यो पार्क चाहिँ एकदमै रमाइलो रहेछ, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने।
पार्कलाई सबै घुमेर सकिने जस्तो छैन र सम्भव पनि छैन, किनभने एकदमै ठुलो छ यो पार्क। यो ठाउँ चाहिँ सुटिङ गर्नको लागि, फोटोग्राफी, फोटो खिच्नको लागि एकदमै राम्रो ठाउँ छ। तपाईँहरूले पनि एकचोटि पक्कै पनि भिजिट गर्नुहोस्। यतापट्टि यो तलाउ छ। जति पनि हामी घुमेर आइयो त्यो सबै ठाउँमा चाहिँ यो ताल जस्तो बनाइएको छ अनि हिँड्दा पनि त्यो तालको छेउछेउमा एकदमै रमाइलो छ।